नामक पुस्तकबाट लिइएको पाठ, अध्याय 28 अनि 29। प्रभुले मोशेलाई कुरा गरेर भन्नुभयो, इस्राएलीहरूलाई यो आज्ञा देऊ, तोकिएको समयमा तिमीहरूले मेरो निमित्त भेटीहरू ल्याउनलाई ध्यान देऊ, अर्थात् मनप्रसन्न सुगन्ध दिने आगोद्वारा जलाएको सतस्वरूप। तब तिमीले उनीहरूलाई भन्नेछौ, यो त्यो काँध हो जुन तिमीहरूले परमेश्वरलाई भेटीको रूपमा आगोद्वारा चढाउनेछौ। प्रत्येक दिन दुई खोटरहित एक वर्षे मेम्नाहरू निरन्तर होमबलिको निमित्त तिमीहरूले पहिलो मेम्नालाई बिहान चढाउनेछौ अनि दोस्रोलाई साँझमा। साथै कुटेको जैतुन तेलको एक चौथाइ हिनमा महीन मैदाको एफाको दशमांश मुछेको एउटा अन्नबलि। सिनाई पर्वतमा निरन्तर होमबलि यस्तो थियो, प्रभुलाई मनप्रसन्न सुगन्ध दिने एक आगोद्वारा जलाएको भेटीको रूपमा प्रत्येक मेम्नाको निमित्त एक चौथाइ हिनको पेयबलि हुनेछ। प्रभुको निमित्त मदिराको पेयबलि चाहिँ पवित्र स्थानमा खन्याइनेछ। दोस्रो मेम्ना साँझमा चढाउनेछौ, बिहानको झैँ त्यही अन्नबलि र पेयबलिसित, प्रभुलाई मनप्रसन्न सुगन्ध दिने आगोद्वारा जलाएको भेटीको रूपमा। विश्राम दिवसमा तिमीहरूले दुई खोटरहित एक वर्षे मेम्नाहरू अनि अन्नबलिस्वरूप तेलमा मिसाएको महीन मैदाको दुईवटा 10 एफा, साथै त्यससितै हुने पेयबलि चढाउनेछौ। निरन्तर होमबलिसितै विश्राम दिवसका होमबलि पनि प्रत्येक विश्राम दिवसमा चढाइनेछ अनि त्यसरी नै त्यससितै हुने पेयबलि पनि। तिमीहरूको प्रत्येक महिनाको सुरुआतमा तिमीहरूले प्रभुलाई यस्तो होमबलि चढाउनेछौ, दुई बाछाहरू, एउटा भेडा र खोटरहित सात एक वर्षे मेम्नाहरू। प्रत्येक बाछाको निमित्त तेलमा मिसाएको महीन मैदाको तीनवटा 10 एफाको एउटा अन्नबलि। प्रत्येक भेडाको निमित्त तेलमा मिसाएको महीन मैदाको दुईवटा दसको एउटा अन्नबलि। प्रत्येक मेम्नाको निमित्त तेलमा मिसाएको महीन मैदाको दशमांशको एउटा अन्नबलि, प्रभुको निमित्त एउटा होमबलि स्वरूप मनप्रसन्न एउटा सुगन्ध स्वरूप, आगोद्वारा जलाएको भेटी स्वरूप। त्यससितै हुने पेयबलि चाहिँ बाछाको निमित्त आधा हिन दाखरस, भेडाको निमित्त 1/3 हिन अनि एउटा मेम्नाको निमित्त एक चौथाइ हिन। यो महिनैपिच्छेको वर्षको प्रत्येक महिनाको यही मासिक होमबलि हुनेछ। निरन्तर होमबलिसितै प्रभुलाई पापबलिको रूपमा त्यसको पेयबलिसित एउटा बाख्रा चढाइनेछ। प्रथम महिनाको 14औँ दिन प्रभुको निस्तरण चाड हो अनि यो महिनाको 15औँ दिन एउटा चाड दिवस हो। 7 दिनसम्म पास नउठाएको रोटी खाइनेछ। प्रथम दिनमा एउटा पवित्र सभा हुनेछ। तिमीहरूले कुनै कठिन काम गर्ने छैनौ। आगोद्वारा जलाएको भेटी झैँ अर्थात् होमबलि झैँ तिमीहरूले प्रभुलाई दुई बाछाहरू, एउटा भेडा र खोटरहित सात एक वर्षे मेम्नाहरू चढाउनेछौ। त्यससितै हुने अन्नबलि चाहिँ तेलमा मिसाएको महीन मैदाको तीनवटा 10 एफा, एउटा बाछाको निमित्त दुईवटा 10, एउटा भेडाको निमित्त दशमांश प्रत्येक सात मेम्नाको निमित्त हुनेछ। तिमीहरूको निमित्त प्रायश्चित कार्य सम्पन्न गर्नलाई पापबलि स्वरूप एउटा बाख्रा पनि हुनेछ। तिमीहरूले यो बिहानको होमबलि बाहेक चढाउनेछौ, जो एक निरन्तर होमबलि हो। तिमीहरूले 7 दिनसम्म नै प्रत्येक दिन यसो गर्नेछौ। यो हो एउटा होमबलि अर्थात् प्रभुलाई मन प्रसन्न गराउने सुगन्ध दिने आगोद्वारा जलाएको भेटी। निरन्तर होमबलि र त्यससितै हुने पेयबलि बाहेक चढाउनुपर्छ। सातौँ दिनमा तिमीहरूले एक पवित्र सभा राख्नेछौ। तिमीहरूले कुनै कठिन काम गर्ने छैनौ। प्रथम फलहरूको दिनमा जब तिमीहरूले आफ्ना हप्ताहरूको चाडमा प्रभुलाई नयाँ फलहरू चढाउँछौ, तिमीहरूले एक पवित्र सभा राख्नेछौ।
तिमीहरूले कुनै कठिन काम गर्ने छैनौ। एक होमबलि स्वरूप प्रभुलाई मनप्रसन्न सुगन्ध झैँ तिमीहरूले दुई बाछाहरू, एउटा भेडा र सात एक वर्षे मेम्नाहरू चढाउनेछौ। त्यससितै हुने अन्नबलि चाहिँ तेलमा मिसाएको महीन मैदाको तीनवटा 10 एफाह एउटा बाछाको निमित्त, दुईवटा 10 एउटा भेडाको निमित्त, दशमांश प्रत्येक सात मेम्नाको निमित्त हुनेछ। तिमीहरूको निमित्त प्रायश्चित कार्य सम्पन्न गर्नलाई पापबलि स्वरूप एउटा बाख्रा पनि हुनेछ। निरन्तर होमबलि र त्यससितै हुने अन्नबलि र पेयबलिहरू बाहेक तिमीहरूले यिनीहरू पनि चढाउँछौ। आठौँ महिनामा महिनाको प्रथम दिनमा तिमीहरूले एक पवित्र सभा राख्नेछौ। तिमीहरूले कुनै कठिन कार्य गर्ने छैनौ। तिमीहरूको निमित्त यो एउटा जयजयकारको दिन हुनेछ। होमबलिको रूपमा अर्थात् प्रभुलाई मनप्रसन्न सुगन्धको रूपमा तिमीहरूले एउटा बाछा, एउटा भेडा र खोटरहित एक वर्षै सात मेम्नाहरू चढाउनेछौ। त्यससितै हुने अन्नबलि चाहिँ तेलमा मिसाएको महीन मैदाको तीनवटा 10 एफाह एउटा बाछाको निमित्त, दुईवटा 10 एउटा भेडाको निमित्त, दशमांश प्रत्येक सात मेम्नाको निमित्त हुनेछ। तिमीहरूको निमित्त प्रायश्चित कार्य सम्पन्न गर्नलाई पापबलि स्वरूप एउटा बाख्रा पनि हुनेछ। मासिक होमबलि र त्यसको अन्नबलि, निरन्तर होमबलि र त्यसको अन्नबलि अनि नियम अनुसार साथमा हुने पेयबलिहरू बाहेक यो हुनेछ प्रभुलाई मनप्रसन्न सुगन्ध दिने र आगोद्वारा जलाएको भेटीको रूपमा। यो सातौँ महिनाको 10औँ दिनमा तिमीहरूले एउटा पवित्र सभा राख्नेछौ। तिमीहरू उपवास बस्नेछौ अनि काम गर्ने छैनौ। प्रभुलाई मनप्रसन्न सुगन्ध दिने अनि प्रभुको निमित्त होमबलि स्वरूप तिमीहरूले एउटा बाछा, एउटा भेडा र एक वर्षै सात मेम्नाहरू, जो चाहिँ सबै खोटरहित भएको छान्नेछौ। त्यससितै हुने अन्नबलि चाहिँ तेलमा मिसाएको महीन मैदाको तीनवटा 10 एफाह एउटा बाछाको निमित्त, दुईवटा 10 एक भेडाको निमित्त अनि दशमांश प्रत्येक सात मेम्नाको निमित्त हुनेछ। अनि पापबलिको रूपमा एउटा बाख्रा चढाइनेछ। प्रायश्चित चाडमा पापबलि, निरन्तर होमबलि र त्यसको अन्नबलि अनि तिनीहरूसित हुने पेयबलिहरू बाहेक यो हुनेछ। सातौँ महिनाको 15औँ दिनमा तिमीहरूले एउटा पवित्र सभा राख्नेछौ। तिमीहरूले कुनै कठिन काम गर्ने छैनौ। अनि 7 दिनसम्मलाई तिमीहरूले प्रभुको निमित्त एउटा चाड मनाउनेछौ। होमबलिको रूपमा अर्थात् प्रभुलाई मनप्रसन्न आगोद्वारा जलाएको भेटीको रूपमा तिमीहरूले 13 बाछाहरू, दुई भेडाहरू अनि खोटरहित एक वर्षै 14 मेम्नाहरू चढाउनेछौ। त्यससितै हुने अन्नबलि चाहिँ तेलमा मिसाएको महीन मैदाको तीनवटा 10 एफाह प्रत्येक 13 बाछाहरूको निमित्त, दुईवटा 10 प्रत्येक दुई भेडाहरूको निमित्त अनि दशमांश प्रत्येक 14 मेम्नाको निमित्त हुनेछ। साथै पापबलिको निमित्त एउटा बाख्रा पनि हुनेछ। निरन्तर होमबलि र त्यसको अन्नबलि अनि पेयबलि बाहेक यो हुनेछ। दोस्रो दिनमा तिमीहरूले चढाउनेछौ 12 बाछाहरू, दुई भेडाहरू र खोटरहित एक वर्षै 14 मेम्नाहरू। त्यससितै हुने निर्धारित अन्नबलि र पेयबलिहरू चाहिँ बाछाहरू, भेडाहरू र मेम्नाहरूको सङ्ख्या मुताबिक, साथै पापबलिको रूपमा एउटा बाख्रा निरन्तर होस्। होमबलि र त्यसको अन्नबलि र पेयबलिहरू बाहेक यो हुनेछ। तेस्रो दिनमा 11 बाछाहरू, दुई भेडाहरू र खोटरहित एक वर्षै 14 मेम्नाहरू। त्यससितै हुने निर्धारित अन्नबलि र पेयबलिहरू चाहिँ बाछाहरूको सङ्ख्या मुताबिक, साथै पापबलिको रूपमा एउटा बाख्रा, निरन्तर होमबलि र त्यसको अन्नबलि र पेयबलिहरू बाहेक यो हुनेछ। चौधौँ दिनमा 10 बाछाहरू, दुई भेडाहरू र खोटरहित एक वर्षै 14 मेम्नाहरू, त्यससितै हुने निर्धारित अन्नबलि र पेयबलिहरू चाहिँ बाछाहरू, भेडाहरू र मेम्नाहरूको संख्या मुताबिक, साथै पापबलिको रूपमा एउटा बाख्रा, निरन्तर होमबलि र त्यसको अन्नबलि र पेयबलिहरू बाहेक त्यो हुनेछ। पाँचौँ दिनमा नौ बाछाहरू, दुई भेडाहरू र खोटरहित एक वर्षै 14 मेम्नाहरू, त्यससितै हुने निर्धारित अन्नबलि र पेयबलिहरू चाहिँ बाछाहरू, भेडाहरू र मेम्नाहरूको संख्या मुताबिक, साथै पापबलिको रूपमा एउटा बाख्रा, निरन्तर होमबलि र त्यसको अन्नबलि र पेयबलिहरू बाहेक त्यो हुनेछ। छैटौँ दिनमा आठ बाछाहरू, दुई भेडाहरू र खोटरहित एक वर्षै 14 मेम्नाहरू, त्यससितै हुने निर्धारित अन्नबलि र पेयबलिहरू चाहिँ बाछाहरू, भेडाहरू र मेम्नाहरूको संख्या मुताबिक, साथै पापबलिको रूपमा एउटा बाख्रा, निरन्तर होमबलि र त्यसको अन्नबलि र पेयबलिहरू बाहेक त्यो हुनेछ। सातौँ दिनमा सात बाछाहरू, दुई भेडाहरू र खोटरहित एक वर्षै 14 मेम्नाहरू, त्यससितै हुने निर्धारित अन्नबलि र पेयबलिहरू चाहिँ बाछाहरू, भेडाहरू र मेम्नाहरूको संख्या मुताबिक, साथै पापबलिको रूपमा एउटा बाख्रा, निरन्तर होमबलि र त्यसको अन्नबलि र पेयबलिहरू बाहेक त्यो हुनेछ। आठौँ दिनमा तिमीहरूले एउटा सभा राख्नेछौ। तिमीहरूले कुनै कठिन काम गर्ने छैनौ। होमबलिको रूपमा अर्थात् प्रभुलाई मन प्रसन्न सुगन्ध दिने आगोद्वारा जलाएको भेटीको रूपमा तिमीहरूले एउटा बाछा, एउटा भेडा र खोटरहित एक वर्षै सात मेम्नाहरू चढाउनेछौ। त्यससितै हुने निर्धारित अन्नबलिहरू र पेयबलिहरू चाहिँ बाछाहरू, भेडाहरू र मेम्नाहरूको संख्या मुताबिक, साथै पापबलिको निमित्त एउटा बाख्रा, निरन्तर होमबलि, त्यसको अन्नबलि र पेयबलिहरू बाहेक यो हुनेछ। तिमीहरूका बाखल र स्वेच्छा बलिहरू, होमबलिहरू, अन्नबलिहरू र पेयबलिहरू अनि शान्ति बलिहरू बाहेक तिमीहरूले आफ्नो पवित्र चाडहरूमा प्रभुको निमित्त यसो गर्नेछौ।
भजन सङ्ग्रह 83, पद सङ्ख्या 1 देखि 18 सम्म। बैरीहरूको विनाशको निम्ति प्रार्थना। हे परमेश्वर, मौन धारण नगर्नुहोस्, चुप भई अविचलित नरहनुहोस्, कारण तपाईँका शत्रुहरू होहल्ला गरिरहेछन्, तपाईँलाई घृणा गर्नेहरूले टाउको उठाइरहेछन्। तपाईँका मानिसहरूका विरुद्धमा तिनीहरू षड्यन्त्र गर्दछन्, तपाईँका प्रियजनहरू विरुद्ध तिनीहरू छलकपट गर्दछन्। भन्छन् ती, "आओ, तिनीहरूको जातिलाई नै सखाप पारौँ, इस्राएलको नामै मेटाइदिऔँ, त्यो भुलियोस्।" एक मन भई तिनीहरू षड्यन्त्र गर्दछन्, तिनीहरूको विरुद्धमा तिनीहरू एक गुट बन्दछन्। एदोम र यिशमाएलका समुदाय, मोआब अनि हग्रीहरूका, गबाल, अम्मोन अनि अमालेक, फिलिस्टिया अनि तीरसका निवासीहरूसित मिले। अश्शूर समेत तिनीहरूका मित्र भएका छन्। लोतका पुत्रहरूसँग तिनीहरू सबैले सम्बन्ध जोडेका छन्। मिद्यान अनि सीसराप्रति व्यवहार गरेझैँ गर्नुहोस्, कीशोन नदीमा याबीनलाई गरेझैँ, एनदोरमा सखाप पारिएका मानिसहरूझैँ, जसका मृतदेहहरू जताभावी सडिरहेका थिए, ओरेब र जएबको झैँ तिनीहरूका नेताहरूको गति बनाइदिनुहोस्।
जेबह अनि जल्मुन्ना झैँ तिनीहरूको राजकुमारहरूलाई पारिदिनुहोस्। यसो भन्ने ती मानिसहरूलाई, लौ अब हामी परमेश्वरको भूमि हाम्रो आफ्नै बनाऔँ। मेरा परमेश्वर, तिनीहरूलाई भुस झैँ छरिदिनुहोस्, पराललाई झैँ हावाले तिनीहरूलाई यताउति पारिदिनुहोस्। जङ्गललाई भस्म पार्ने अग्नि समान, पहाडलाई दन्दनी पार्ने अग्निशिखा झैँ तपाईँको तुफान पठाई तिनीहरूलाई धपाउनुहोस्। तपाईँको आँधीबेरी देखेर तिनीहरू त्रस्त होऊन्, तिनीहरूको मुख लाजले छोपिदिनुहोस्। तपाईँको नामलाई नखोज्नेसम्म, हे प्रभु, तिनीहरूसित सदैव लाज र भय रहोस्। तिनीहरू अपमानित र नष्ट होऊन्। तिनीहरूले जानुन्, तपाईँकै नाम हो प्रभु, सारा ब्रह्माण्डका सर्वोच्च।
सम्म। अम्फिपोलिस र अपोलोनियाको बाटो भएर उनीहरू थेसलोनिके आइपुगे। त्यहाँ यहूदीहरूको एउटा सभागृह थियो। आफ्नो आदत अनुसार पौलुसले लगाएर 3 विश्राम दिवस त्यहाँ बसेर तिनीहरूसँग धर्मशास्त्रबाट तर्क गरे। ख्रीष्टले दुःख भोग गर्नै पर्थ्यो अनि मृतहरूबाट उहाँको पुनरुत्थान हुनै पर्थ्यो भन्ने कुरा स्पष्ट गराएर बुझाइदिए। उनले भने, मैले तिमीहरूलाई प्रचार गरेका येशू उही ख्रीष्ट हुनुहुन्छ। तिनीहरूमध्ये कतिले स्वीकार गरे अनि पौलुस र सिलासको संगतमा लागे। धेरै भक्त युनानीहरू तथा निकै कुलीन महिलाहरू पनि संगतमा लागे। तर आरिसले भुतुक्क भई यहूदीहरूले बजारे निज गुण्डाहरूको जमात बनाएर सहरै उथलपुथल पारिदिए। तिनीहरूले यासोनको घरमा धावा गरे। उनीहरूलाई बाहिर जनताको सामुमा ल्याउन खोज्थे, तर उनीहरूलाई नभेटी यासोन र कतिजना धर्मभाइहरूलाई नै घिसाउँदै सहरका हाकिमहरू कहाँ यसरी कराउँदै पुर्याए, संसारै बिथोल्ने ती मानिसहरू यहाँ पनि आइपुगेछन्। उनीहरूलाई यासोनले आफ्नै घरमा बास दिएको छ। राजा त अर्कै छन् येशू भन्दै उनीहरू कैजरका कानुनहरू भङ्ग गरिरहेछन्। तिनीहरूले जनता र हाकिमहरूलाई निकै तुलबुल तुलाए, तर उनीहरूको जमानत स्वीकार गरी यासोन र अरूहरूलाई रिहाई दियो। स्वधर्मी भाइहरूले चाहिँ पौलुस र सिलासलाई रातारात झट्टै बेरियामा पठाइदिए। त्यहाँ पुग्ने बित्तिकै उनीहरू यहूदीहरूका सभागृहमा पसे। त्यहाँ मानिसहरू चाहिँ थेसलोनिकेमा भएका मानिसहरूभन्दा उदार थिए। तिनीहरू बडो उत्सुकतापूर्वक कुरा सुन्थे र ठिक उस्तै हो कि होइन भनी दिनहुँ धर्मशास्त्र अध्ययन गर्थे। तिनीहरूमध्ये।